सार्वभौम फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि।
यहाँ सहभागी हुनुहुन्छ, सम्पूर्ण स्वागत गरिदिनको लागि हाम्रो यस तालिमका हामीले यो पथरी सम्पूर्ण सहभागीज्यू प्रमुख
मित्र भनौँ या अग्रज भनौँ, सबै सम्प्रेषण गरेर हुन्छौँ। कति कुरा हामीले कानुनबाट जानेर होस् या नजानेर होस्, त्यो किसिमको क्रियाकलापहरू हामीबाटै भइरहेको छ र यो तालिमले चाहिँ।
अब हाम्रो यो कार्यक्रमको तालिमको औपचारिक रूपमा
तालिम 31 जेठ 2082, पथरी शनिश्चरे मोरङ। सहकार्य चाहिँ आन्तरिक मामिला तथा कानुन मन्त्रालय कोशी प्रदेश, आयोजक नेपाल पत्रकार महासंघ मोरङ। धन्यवाद।
सभापति सुशीला पाठकज्यू, हाम्रो यो कार्यक्रममा प्रमुख प्रशिक्षकका रूपमा आउनुभएका प्रशिक्षकज्यू अनि महासङ्घका प्रदेश कमिटीका नेताहरू।
के गर्न नहुने, के गर्दाखेरि कति दण्ड जरिमाना हामीले हुन्छ, त्यो कुराहरू हामीले बुझ्नुपर्छ, सिक्नुपर्छ र चाहिँ व्यवहारमा लागू गर्नुपर्छ। त्यसो भयौँ भने हामीले चाहिँ समाजलाई चाहिँ सभ्य बनाउन र चाहिँ सँगसँगै हामीले जति पनि हामीले समाचारहरू सम्प्रेषण गर्छौँ त्यहाँ के कति पुग्यो पुगेन होइन, गर्नुहुन्थ्यो गर्नुहुन्न थियो, जति धेरै पढ्यो जति धेरै अध्ययन गर्यो त्यति चाहिँ हामीले समाजलाई राम्रो चिज तथ्य कुरा ब्यालेन्समा दिन सक्छौँ। हामीले यो तालिमबाट पनि त्यही अपेक्षा गरेका छौँ कि हामी यो तालिम लिइसकेपछि यहाँ हिजो हामीले जति कमी कमजोरी हाम्रो हुन्थ्यो भने त्यसलाई सचिएर जाने र आगामी दिनमा सुध्रिएर जाने कुराहरू हामी सिक्नेछौँ, पाउनेछौँ र कतिपय लिइसकेको कुराहरू पनि हामीले पुनर्ताजगीको रूपमा दोहोऱ्याएर सुन्नेछौँ र आगामी दिनमा यो नगरपालिका र हामी जति पनि यहाँ सहभागी छौँ यो पूर्वी मोरङमा हामी यो सिकेको कुराहरूलाई लागू गर्नेछौँ र भोलिदेखि हामी देख्न पाउनेछौँ।
अहिले पछिल्लो समयमा हामीले गर्दा गर्दै चाहिँ कतिपय अवस्थामा गलत पो गरिरहेका छौँ कि भन्ने जस्तो यदाकदा घटनाहरू देखिन्छन्। विशेष गरी कानुनी हिसाबले हामी कहाँ कहाँ चुक्न सक्ने रहेछौँ अथवा हामीले के के कुरामा सावधानी अपनाउनु पर्ने रहेछ भन्ने खालको विषयवस्तुहरू आज हामी यहाँ पक्कै पनि बुझ्न पाउँछौँ। मेरो बुझाइअनुसार जति अपेक्षाकृत यहाँ सहभागिता होला जस्तो लागेको थियो त्यो देखेको छैन। यद्यपि अब ईश्वरजी यहाँको संयोजक, कोही साथीहरू अझै आउनुपर्ने छ भनेदेखि बरु फलो गर्नु होला, किनभनेदेखि यो तालिम भनेको निकै प्रभावकारी हुन्छ भन्ने मलाई लागेको छ। यतापूर्वक तालिममा बसिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दै।
सचिव अरविन्द मिश्रज्यूलाई म
कार्यक्रमलाई सहजीकरण गर्नलाई आउनुभएका राजेन्द्र सर, पत्रकार महासंघ कोशी होइन, सफलताको शुभकामना दिन चाहन्छु र तपाईँहरूको यो कार्यक्रम सभ्यतापूर्वक सम्पन्न होस् भन्न चाहन्छु। म यो शुभकामना दिन चाहन्छु। कानुन पत्रकारिता तालिम वास्तवमा यो जरुरी छ पनि। हामीले चाहिँ हरेक ठाउँमा सुशासनलाई खोज्ने हो भनेदेखि कानुन सबैलाई समान हुन्छ है। कानुन कसैको लागि चाहिँ मतलब अब कानुन लाग्ने, कसैको लागि नलाग्ने, कसैको लागि कानुन बायस हुने होइन, कानुन सबैलाई लाग्छ भन्ने कुरा मूलभूत मान्यता त्यो हो। त्यसो भएकाले हामीले पत्रकारिता गरिरहँदाखेरि हामी पनि कानुनी दायराभित्र त बस्नुपर्छ भन्ने कुराको यो आजको जानकारी हुनसक्छ। त्यसले गर्दाखेरि यो शीर्षक अहिले म अलिकति चाहिँ मतलब अब अलिक प्रफुल्लित पनि छु, खुसी पनि छु। अहिले यहाँहरू सबैलाई थाहा छ, समाजै एक खालको नकारात्मक उसमा गइसक्यो है, नकारात्मक समाजै एक खालको नकारात्मक बनिसक्यो। मान्छेले सही कुराको कहिले चाहिँ त्यसको उजागर नगर्ने, सही कुराको कहिले पनि चाहिँ मात्रै प्रश्रय दिने र त्यसलाई प्रायोरिटीमा चाहिँ मन अगाडि निकाल्ने, वास्तवमा सन्तुलित हुनुपर्छ भन्ने लाग्छ मलाई। किनभनेदेखि पत्रकारिता समाजको एउटा चाहिँ मतलब अब ऐना पनि हो, पत्रकारिता समाजको एउटा दियो पनि हो। पत्रकारिता भनेको पत्रकारहरूलाई त्यसैले राज्यको चौथो अङ्ग मानेको कानुन है। समाजलाई सही रूपान्तरण दिनका लागि पत्रकारहरूको एउटा ठुलो अहम भूमिका रहन्छ भन्ने कुरा मलाई लाग्छ। यहाँहरूले त्यही ढङ्गले सोच्नुभयो र त्यही ढङ्गले काम गर्नुभयो भनेदेखि समाज रूपान्तरणमा, सकारात्मक रूपान्तरणमा पत्रकारहरूको ठुलो अहम भूमिका छ।
कम्तीमा पनि आफ्नो यो के भन्छ पत्रकारहरूको गरिमालाई बचाउनका लागि पनि हामीले चाहिँ केही न केही यस्ता कुराहरूलाई याद गर्नुपर्छ कि हामीले समाचार बनाउँदाखेरि समाचारको सत्य तथ्य के हो, तथ्यमा जानुपर्छ, सत्यतामा जानुपर्छ भन्ने कुरालाई अलिकति ख्याल राख्नु। हाम्रो कलमले कसैको मान हानि हुने, कसैको चाहिँ इज्जतमा होइन, हाम्रो थोरै एकछिनको कलम चलाइले कसैको चाहिँ मन अब जिन्दगीसँग जोडिएको हुन्छ। कतिपय मान्छेहरू चाहिँ मन अब त्यो कुरा खप्न नसकेर होइन, उसले गरे हुँदैन, त्यो कुरा उसँग कुनै सरोकार हुँदैन, तर त्यस्तो खालको चाहिँ आयो मिडियामा आयो भनेदेखि उसले चाहिँ होइन आत्महत्या दुरुत्साहन गर्नका लागि पनि चाहिँ मतलब अब त्यसले के गर्छ त भन्दाखेरि पुर्याइरहेको हुन्छ, सहयोग पुर्याइरहेको हुन्छ। यस्ता कुराहरू पनि छन् है। हामीले के खोज्छौँ भन्दा सुशासन खोज्छौँ। सुशासन के? अरूलाई लाग्ने पत्रकारहरूलाई नलाग्ने, या जनप्रतिनिधिहरूलाई नलाग्ने अरूलाई लाग्ने, जनप्रतिनिधिहरूलाई नलाग्ने, या अरूलाई लाग्ने चाहिँ मतलब अब पावरमा बस्नेहरूलाई नलाग्ने भन्ने हो र? होइन नि त। कसैले कसैलाई चाहिँ मतलब अब कानुनले कसैलाई बायस गर्दैन, त्यसो भएकाले बायस कसैलाई गर्नु पनि हुँदैन। यस अर्थमा कमी कमजोरी छ भनेदेखि पावरमा बसेको चाहे त्यो राष्ट्रपति नै किन नहोस्, प्रधानमन्त्री नै किन नहोस्, हामीले देखेका छौँ नि संसारमा कतिपय बालवाला राष्ट्रपतिहरूलाई चाहिँ मतलब अब कानुनी कटघरामा उभ्याएको छ, कानुन मिचियो भनेदेखि, हो कि होइन? तपाईँहरूलाई याद होला, भर्खर भर्खर चाहिँ मतलब अब साउथ कोरियामा चाहिँ राष्ट्रपति गयो महाभियोग लागेर, थोरै एउटा चाहिँ मतलब अब कमजोरीको कारणले गर्दाखेरि। हाम्रै छिमेकी मुलुक भारतमा चाहिँ मतलब बलराम झाकड लगायत सीताराम लगायत मान्छेहरूलाई चाहिँ बालवाला मन्त्रीहरूलाई चाहिँ मतलब अब सिआइयुले पक्रेर थुनेको छ। हिजो अस्ति भर्खर सुन्दै हुनुहुन्छ होला हाम्रो चाहिँ मतलब अब के त्यो एउटा चाहिँ दिल्लीको मुख्यमन्त्री केजरीवाल त बालवालै थिए नि होइन, अरविन्द र केजरीवाल पक्राउ परे। हाम्रोमा एउटा भाष्य सुरु गरिएको छ, के हो भन्दाखेरि होइन ठुला माछालाई त पक्र्दै पक्र्दैन, यहाँ कानुनी कारवाही नै हुँदैन भन्ने कुरा छ। हुनुपर्छ भन्ने कुरामा पो थाल्नु पर्यो त साथीहरू, हुँदैन भन्ने होइन कि हुनुपर्छ। अहिले अब एकजना चाहिँ पूर्व प्रधानमन्त्रीसम्म जाँदाखेरि चाहिँ हाहाकार चलेको छ, के भएको छ, के भएको छ, कसले के भनेको छ, कसले के भनेको छ। सुरुवात भयो राम्रो भन्नुपर्छ, सकारात्मक ढङ्गले हेर्नुपर्छ। भोलि गएर त्यसमा केपी ओली हुन सक्नुहुन्छ, भोलि शेरबहादुर देउपा आउनुहुन्छ, यो त एउटा सुरुवात हो। कमी कमजोरी नगर्नु, गरिसकेपछि चाहिँ मन अब जो कोही पनि आउँछ त्यसमा होइन, ल्याउनु पर्छ नि त। सुशासन चाहिएको हो भने ल्याउनु पर्यो, होइन? अब यस्तै खालको मात्रै चाहिँ मन अब मुलुकलाई चाहिँ मन यही ढङ्गले चलाउने, नातावाद, कृपावाद, अनि त्यहाँ के सेटिङ सेटिङ के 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 भनेर अहिले हल्लै मात्रै गरिरहेको छन्, यसैमा मात्रै चलाउने हो भनेदेखि यस्तै यस्तै खालको कुरा ल्याउनु पर्यो, अनि त्यहाँ के चलिरहनु दिनु पर्यो। मैले भन्नु खोजेको के हो भन्दाखेरि त्यसो भएकाले हामीले पत्रकार साथीहरूलाई मैले यो उभिएर शुभकामना दिइरहँदाखेरि तपाईँहरू यो समाजको अगुवा है, यो समाजको यो देशको चौथो अङ्ग, त्यसो भएकाले यहाँहरूले पत्रकारिता गरिरहँदाखेरि चाहिँ कानुनको परिधिभित्र रहेर यहाँहरूले पनि न्यूनतम मान्नुपर्ने कानुन, पालना गर्नुपर्ने कानुनका कुराहरूलाई चाहिँ हेक्का राख्नुपर्छ। यो कुरा चाहिँ मलाई अब जरुरी छ भन्ने हिसाबले मैले यतिको अरू विषयहरू जोडेर ल्याएँ।
गरी प्रमुख प्रशिक्षक राष्ट्रिय सभाका पूर्व सचिव राजेन्द्र फुयालज्यू, यसै गरी पत्रकार महासङ्घ कोशी प्रदेशका सचिव अरविन्द मेहताज्यू, यसै गरी कोषाध्यक्ष महासङ्घमा आबद्ध पूर्व कार्यवाहक अध्यक्ष हुनुहुन्छ मोहन प्रसाद भट्टराईज्यू, यसै गरी हाम्रा अग्रज दाईहरूमा रहनुभएका विभिन्न पद तहमा रहनुभएका सम्पूर्ण उपस्थित साथीहरू र यहाँ उपस्थित सम्पूर्ण मेरा सहकर्मी र म सँगसँगै काम गर्ने अग्रज दाई भाइ र सहकर्मी साथीहरू, विशेष गरी हामीले यो कानुन पत्रकारिता तालिम चाहिँ किन राख्यौँ भन्ने पनि अलिकति यहाँलाई जिज्ञासा रहन लाग्छ। विशेष गरी हाम्रो पत्रकार महासङ्घ मोरङमा अग्रज दाईहरूले चाहिँ यो कानुन पत्रकारिता तालिम चाहिँ एउटा ट्रेनिङ गराउनु पर्यो भन्ने पनि उहाँहरूको आशय थियो र सोही अनुसार किनभने अहिले पछिल्लो समयमा हामी पत्रकारहरूमाथि विभिन्न आलोचनाहरू पनि खेपिरहेका छौँ हामीहरूले, योबाट हामी अनभिज्ञ कोही पनि छैनौँ। कस्तो भने भर्खरै मात्रै हामीले हेडलाइन समाचारहरूमा राष्ट्रिय मिडियाका प्रमुख समाचारहरूमा चाहिँ पत्रकारमाथि विभिन्न कुराको आलोचना भइरहेको, जस्तो अहिले मात्रै दुईटा ब्रिजमाण्डु र नेपाल प्रेसमा चाहिँ दुईटा मिडियामाथिको समाचार चाहिँ तत्काल मेटाउनु अथवा आइन्दादेखि समाचार नलेख्नु भने पनि अदालतबाट आदेश भइरहेको अवस्था छ भने अर्को एकजना वरिष्ठ पत्रकार दिलभूषण पाठकमाथि साइबर अपराधको मुद्दा दायर भयो अरे, उहाँलाई पक्राउ पुर्जी पनि जारी भएर उहाँको घरमा चाहिँ प्रहरी पुगिसकेको अवस्था छ। यस्तो अवस्थामा हामी पत्रकारहरूले के गर्नुहुने के गर्नु नहुने भन्दा पनि अहिले लोकतन्त्रमाथि पनि अहिले हामी विभिन्न प्रश्नहरू चिन्हहरू उठिरहेका छन्। यदि पत्रकार प्रेस स्वतन्त्रता अभिव्यक्तिप्रति चाहिँ यदि हामीले बन्देज लगाउने काम भयो भने लोकतन्त्र कमजोर हुन्छ। यदि लोकतन्त्र कमजोर भयो भने पत्रकारहरू अवश्य नै कमजोर हुन्छन्। यदि लोकतन्त्रको मूल खम्बा भनेको नि स्वतन्त्र पत्रकारिता हो। अहिले स्वतन्त्र पत्रकारितामाथि विभिन्न धावा बोल्ने काम भइरहेछ। यसमा चाहिँ पत्रकार महासंघ मोरङ र सम्पूर्ण पत्रकार महासंघ मोरङमा आबद्ध साथीहरूले यसका विरुद्ध आवाज पनि उठाइरहनु भएको छ र हामी यो हाम्रो केन्द्रले पनि यो विज्ञप्ति जारी गरिसकेको अवस्थामा हामी पनि यस कुरामा खेद प्रकट गर्दछौँ। आइन्दा दिनहरूमा अदालतले विभिन्न प्रयोजनका लागि गरौँ, किनभने हाम्रो विभिन्न निकाय हुँदाहुँदै एकैचोटि प्रहरी गरेर समाउने काम यो पक्कै पनि पत्रकारका लागि र अदालतका लागि पनि राम्रो होइन। र अदालतले हिजो हामीलाई सरले अलिकति ट्रेनिङमा हामी पनि बसेका छौँ, अदालत के हो त कानुन भन्ने कुरा, संविधान भन्ने कुरा पनि अलिकति केही कुराहरू सिकाउनु भएको छ। यदि कानुनले वर्जित गरेका सबै कुराहरू चाहिँ हामीले त्यस विरुद्ध गयौँ भने त्यो अपराध हुन्छ भन्ने कुरा पनि उहाँले हामीलाई अलिकति जानकारी गराउनु भएको थियो। सबै हुँदाखेरि अलिकति मैले कुरा पनि उठाउन चाहेँ, किनभने यो हाम्रो अवसर पनि हो। कस्तो भने अहिले स्थानीय तहहरूमा चाहिँ सञ्चार नीति नबनिरहेको अवस्थामा पक्कै पनि अब सञ्चार नीति भनेर पथरी शनिश्चरेमा यहाँका स्थानीय मिडियाहरूलाई प्रबोधन गर्ने टाइपको सञ्चार नीति आउँछ भन्ने हामी अपेक्षामा छौँ। र यति अर्को कुरा कस्तो भने कोशी प्रदेशले आम सञ्चार विधेयक यही अवधिमा अब यो भोलि बजेट ल्याउने कार्यक्रम छ। भोलि बजेट पछाडिको जुन मिटिङमा छ त्यसमा आम सञ्चार विधेयक ल्याउने भनेर कुरा अगाडि बढिसकेको छ र त्यसमा हामी पत्रकारहरूले विभिन्न सुझाव र सल्लाह दिने काम पनि भइसकेको छ। र अर्को कुरा कस्तो भने अहिले चाहिँ स्थानीय मिडियाहरू चाहिँ एकदम कमजोर भइरहेको अवस्था पनि छ र स्थानीय साथीहरू चाहिँ पेसाबाट पलायन भइरहेको पनि अवस्था छ। यसमा पक्कै पनि स्थानीय निकायहरू हाम्रो अब सबैभन्दा नजिकको हामीसँग समन्वय गर्ने भनेको स्थानीय तह हो। स्थानीय तहमा यो मेयर साहब पक्कै पनि पत्रकारलाई माया गर्नुहुन्छ भन्ने मलाई हामी सम्पूर्ण पत्रकारले अनुभव गरेका छौँ। अगाडि पनि उहाँले गरेका राम्रा कामहरू पनि हामीलाई थाहा छ। पक्कै पनि यो सञ्चार नीति आउनेछ र सम्पूर्ण पत्रकारहरूको हकहितको लागि सञ्चार नीतिमा समेटिनेछ। र योभन्दा पछाडिको सेसन हुनेछ रूपेश कोइरालाजीको, उहाँको चाहिँ साइबर अपराध सम्बन्धी अहिले विभिन्न पत्रकारलाई साइबर सम्बन्धी क्राइममा भर्खरै।
दोस्रो चाहिँ क्षमामा कमा दिएर लेखियो भने क्षमा होइन भनेर दण्ड है। यति संवेदनशील छ हाम्रो पत्रकारिता के। मैले भने चाहिँ यो विषय प्रसङ्ग कसैसँग मिल्न गए संयोग मात्रै हुनेछ, पट्टा पाउनु पर्ने रहेछ होइन। अनि हामीको आएपछि ऊ पनि अलि झुक्की मान्छेले चाहिँ अलि डराइ डराइ बहस मानेर भनेछ।